नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। तनहुँमा नेकपाका दुई गुटबीचको संघर्ष बढ्दो, झडप हुन नदिन नेकपा कार्यालयमा सुरक्षा बढाइयो। दमौलीमा कांग्रेस कार्यकर्ताद्वारा प्रधानमन्त्री र राष्ट्रपतिको पुतला दहन, प्रहरी अवरोधका बावजुद कार्यकर्ताले ट्राफिक चोकमा पुतला जलाए। भानुको बिर्तामा 71औं हलो क्रान्तिको सम्झना, हलो क्रान्ति कांग्रेस र देशको लोकतान्त्रिक इतिहाससँग जोडिएको संविधान सभा सदस्य रामचन्द्र पोखरेलको भनाई। र नेपाल जेसिसको राष्ट्रिय कोषाध्यक्षमा मनोनित पविन्द्र कुमार भट्टराईलाई दमौलीमा सम्मान। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले विशेष महाधिवेशन मार्फत पार्टी अध्यक्ष पद हस्तान्तरण गर्न खोजे पनि 4 महिना समेत नकुरेर अविश्वासको प्रस्ताव अघि बढेकाले संसद विघटन गरेको प्रष्टीकरण दिनुभएको छ। राष्ट्रका नाममा नेपाल टेलिभिजनबाट सम्बोधन गर्दै उहाँले संघीय गणतन्त्रका लागि सक्रिय नयाँ पुस्तामा हस्तान्तरण होस् भन्ने चाहना राखेको भन्दै यसै आधारमा 5 वर्षपछि सुयोग्यलाई हस्तान्तरण र महाधिवेशनपछि कार्यकारी जिम्मेवारीबाट अवकाश लिने योजना भए पनि भित्रभित्रै अविश्वासको प्रस्तावको तयारी गरिएको आरोप सम्बोधन मार्फत लगाउनुभयो। अध्यक्षलाई थाहै नदिई संसद बैठक बोलाउन खोजेर पार्टी र पद्धतिमाथि गम्भीर आघात पुर्याएको भन्दै उहाँले अवस्था झनै आरोप पत्र फिर्ता लिन आग्रह गरे पनि अवस्था जटिल बनेपछि आफूले कदम चालेको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले सम्बोधन मार्फत प्रजातान्त्रिक प्रक्रिया निर्वाचनका लागि तयार रहन पनि देशवासीलाई अपील गर्नुभएको छ। पार्टीका दुई समूहबीच प्रष्ट विभाजन र संघर्ष देखिन थालेपछि नेकपा तनहुँको पार्टी कार्यालयमा प्रहरी परिचालन गरिएको छ। आइतबार प्रधानमन्त्रीको कदमको विरोधमा प्रचण्ड नेपाल पक्षले विरोध प्रदर्शन गरे लगत्तै प्रहरीले कार्यालयमा सुरक्षाकर्मी खटाउन थालेको हो। आइतबार प्रधानमन्त्रीको कदमको विरोधमा प्रचण्ड नेपाल पक्षको प्रदर्शनपछि प्रधानमन्त्रीका पक्षमा पनि यस्तै प्रदर्शन हुन सक्ने चर्चा छ। प्रधानमन्त्री ओलीको पक्षमा पनि प्रदर्शन हुने चर्चा पछि प्रहरीले सुरक्षाकर्मी बढाएको थियो। दुवै पक्षका नेता कार्यकर्ता रहेको कार्यालयमा थप तनाव हुन नदिन गृह प्रशासनले देशैभरका कार्यालयहरूमा सुरक्षा सतर्कता बढाउन थालेको छ। नेकपाको पार्टी कार्यालयमा सोमबार दिनभर जसो नेकपाका ओली तथा प्रचण्ड नेपाल पक्षका कार्यकर्ताको भेला थियो। आइतबार प्रचण्ड नेपाल खेमाका कार्यकर्ताको बाक्लो उपस्थिति र विरोध प्रदर्शन भएपछि सोमबार ओली खेमाका नेताहरू पनि कार्यालयमा आएका थिए। नेपाली कांग्रेसका कार्यकर्ताहरूले दमौलीमा प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको पुतला दहन गरेका छन्। ब्यास 3 स्थित पार्टी कार्यालयबाट नाराबाजी गर्दै उत्रिएका कांग्रेसका भातृ संगठनका नेता कार्यकर्ताहरूले ट्राफिक चोकमा पुगेर कोर्ट सभा गरेका थिए। उनीहरूले संसद विघटन गर्ने प्रधानमन्त्री र राष्ट्रपतिको कदम असंवैधानिक भएको भन्दै कदम फिर्ता लिन माग गरेका थिए। कोर्ट सभा पश्चात उनीहरूले प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारीको सांकेतिक पुतला दहन गरेका थिए। सुरुमा पुतला जलाउन लाग्दा प्रहरीले खोज्न खोजे पनि कांग्रेस कार्यकर्ताले घेराबन्दीमा राखेर पुतला दहन गरेका थिए। आगो सल्किसकेपछि मात्र उनीहरूले घेरा खुल्ला गरेका थिए। केही बेर प्रहरी र कांग्रेस युवा कार्यकर्ताबीच धकेला धकेल पनि भएको थियो। देशलाई पुरानै बाटोमा धकेल्ने प्रयास भएकाले विरोध स्वरूप कार्यक्रम गरिएको नेविसंघ तनहुँका प्रवक्ता हरि खनालले बताउनुभयो। 71औं हलो क्रान्तिको तनहुँमा सम्झना गरिएको छ। भानु नगरपालिका वडा नम्बर 7 बिर्ता बगरमा रहेको हलो स्मारकमा माल्यार्पण सहितको कार्यक्रम गरी दिवस मनाइएको हो। स्मारक निर्माण समितिको आयोजनामा भएको कार्यक्रममा नेपाली कांग्रेसका सभापति वैकुण्ठ नेउपानेले हलो क्रान्तिले 2007 सालको क्रान्तिको पूर्वाधार निर्माण गरेको बताउनुभयो। स्मारकको संरक्षणका लागि काम गर्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो। विशिष्ट अतिथि संविधान सभा सदस्य रामचन्द्र पोखरेलले हलो क्रान्तिलाई बिर्सियो भने कांग्रेसको इतिहास पूर्णताको लागि हलो क्रान्तिलाई जोड्नुपर्ने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता विद्या ढकालले हलो क्रान्तिलाई सबैले साझा सम्पत्तिको रूपमा स्वीकार गर्नुपर्ने बताउनुभयो। भानु नगरपालिकाका उपप्रमुख आशा थापाले भानु नगरपालिकाले आफ्नो स्वामित्वमा स्मारकलाई लिएको बताउनुभयो। निर्माण समितिका अध्यक्ष वासुदेव ढकालको अध्यक्षतामा भएको कार्यक्रममा पूर्व गुरु मोदिन शर्मा पण्डितले धन्यवाद ज्ञापन गर्नुभएको कार्यक्रमको सहजीकरण सचिव बाबुराम खनालले गर्नुभएको थियो। 2006 साल पुसको 6 गते राणा शासन विरुद्ध रूढिग्रस्त सामन्तवादलाई चुनौती दिनका लागि तनहुँका 4 जना ब्राह्मणहरूले हलो जोतेर आलु लगाएका थिए। हली बाहुनहरूमा कविराज रामप्रसाद खनाल, विष्णुहरि खनाल, भुवनेश्वर ढकाल र उमाभद्र खनाल रहेका थिए। लमजुङको दुराडाँडामा 2006 साल साउन 11 गते तैनात अधिकारी ऋषिकान्त अधिकारी लगायतले हलो क्रान्ति सुरु गरे बापत तत्कालीन राज्य पक्षबाट घेराबन्दीमा पारेको र हलो क्रान्तिलाई सफल बनाउन तनहुँको स्थानीयले साथ दिएका थिए। त्यस्तै चुदीमा गरिएको हलो क्रान्तिलाई सफल बनाउन लमजुङ चिसङ्कुका डिठा श्री प्रसाद घिमिरे लगायतले ऐक्यबद्धता जनाएका थिए। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। आदिकवि भानुभक्त क्याम्पसमा राखिएको आगो निभाउने उपकरण फायर एक्सटिङ्गिजरको प्रदर्शनी गरिएको छ। प्रदर्शनीमा होल्डेन फायर फाइटिङ नेपालका प्राविधिक तथा सञ्चालक दिलीप मरासैनीले बलिरहेको आगोमा मेसिनको सहायताले निभाएर देखाउनु भएको थियो। प्रदर्शनीमा क्याम्पसका प्रमुख, सहायक क्याम्पस प्रमुख, प्राध्यापक, कर्मचारी र विद्यार्थीहरूले अवलोकन गरेका थिए। आगलागीबाट सुरक्षित राख्न क्याम्पसको सबै भवन, प्रयोगशालाहरूमा यस्तो उपकरण जडान भएको क्याम्पस प्रमुख महाप्रसाद हड्कलेले जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको माथिल्लो निकाय कार्य सम्पादन समितिको सदस्यमा तनहुँका केन्द्रीय सदस्य राजेन्द्र बहादुर अधिकारी चयन हुनुभएको छ। पार्टीका अध्यक्षहरू कमल थापा, पशुपति शमशेर जवरा तथा डाक्टर प्रकाशचन्द्र लोहनीले समितिको विस्तारित समितिमा अधिकारीलाई चयन गर्नुभएको हो। पार्टीको राजधानीमा जारी कार्य सम्पादन समितिको बैठकमा अधिकारीले नियुक्तिको पत्र बुझ्दै सदस्यका हैसियतले सहभागिता जनाएको पार्टीका जिल्ला अध्यक्ष विनोद घरतीले जानकारी दिनुभयो। नेपाल जेसिस वर्ष 2021 का राष्ट्रिय कोषाध्यक्ष पविन्द्र भट्टराईले देशैभरका कमजोर शाखाहरूलाई सघाउने प्रतिबद्धता जनाउनु भएको छ। गृह शाखा जेसीआई व्यासनगरले दमौलीमा गरेको सम्मान कार्यक्रममा बोल्दै उहाँले नेपाल जेसिसमा आबद्ध देशैभरका शाखामा संस्थाले बोलेका प्रतिबद्धता रकम पुर्याउन पहल गर्ने बताउनुभयो। उहाँले जेसीआई व्यासनगरले पनि राम्रो योजना ल्याएको अवस्थामा नेपाल जेसिसका तर्फबाट सघाउने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा संस्थाका संस्थापक अध्यक्ष रामलाल श्रेष्ठ, वर्ष 2010 का अध्यक्ष अभिनय खनाल, वर्ष 2020 का अध्यक्ष भरत कुमार श्रेष्ठ, 2021 का अध्यक्ष लक्ष्मी भक्त खनाल लगायतले नेपाल जेसिसबाट महत्वपूर्ण पदमा मनोनित हुनु सबैका लागि गर्वको विषय भएको उल्लेख गर्दै उहाँको कार्यकाल सफलताको शुभकामना दिनुभयो। देशैभरका जेसिस शाखाको आर्थिक विकास र जेसीआई व्यासनगरका लागि पनि भट्टराईको कार्यकाल सफल रहने उनीहरूले विश्वास व्यक्त गरे। कार्यक्रममा जेसिसका पूर्व अध्यक्षहरू, पदाधिकारीहरू लगायतले भट्टराईलाई शुभकामना दिएका थिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँमा नेकपाका दुई गुटबीचको संघर्ष बढ्दो, झडप हुन नदिन नेकपा कार्यालयमा सुरक्षा बढाइयो। दमौलीमा कांग्रेस कार्यकर्ताद्वारा प्रधानमन्त्री र राष्ट्रपतिको पुतला दहन, प्रहरी अवरोधका बावजुद कार्यकर्ताले ट्राफिक चोकमा पुतला जलाए।
भानुको वीरतामा 71औं हलो क्रान्तिको सम्झना। हलो क्रान्ति काङ्ग्रेस र देशको लोकतान्त्रिक इतिहाससँग जोडिएको संविधान सभा सदस्य रामचन्द्र पोखरेलको भनाई। र नेपाल जेसिसको राष्ट्रिय कोषाध्यक्षमा मनोनित पविन्द्र कुमार भट्टराईलाई दमौलीमा सम्मान। अवश्य तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।